त्यो स्ट्यान्ड यता राख्नु, साइडमा राख सबै।
ल सबैजनालाई नमस्ते नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छ, सन्चै
हजुर, सन्चै छ।
सन्चै हुनु।
छौँ।
हो, यो के गाउँ हो? यो तपाईँहरूको गाउँ?
यो हाम्रो चाहिँ दुम्लिन गाउँ हो, वाडा
हाम्रो दुम्लिङ गाउँ हो।
दुम्लिङ गाउँ है।
हजुर।
नम्बर 2 हो।
हजुर।
अनि के गर्नुहुन्छ तपाईँहरू?
हामीहरू चाहिँ खेतबारी काम गर्छु।
खेतबारी है?
हजुर,
हजुर।
ए।
खेतबारी काम गर्छु यता, यस्तै मकै, जौ, गहुँ बोएर यस्तै काम हुन्छ हाम्रो। अनि
खेतीबारी काम, सागसब्जी लगाउने।
फाल्टो टाइममा चाहिँ हामी लेबरी काम गर्छौँ।
लेबर काम कहाँ गर्नुहुन्छ?
हजुर, यतै लेबरी, यतै काम चालु छ यता।
त भारततिर पनि जानुहुन्छ?
भारततिर हामी घाँस काट्न जान्छ।
इन्डिया घाँस?
हजुर, मङ्सिर, कार्तिक मङ्सिर महिना जान्छौँ हामी इन्डियातिर घाँस काट्नलाई।
ए पारिपट्टि।
हजुर,
हजुर।
अनि काम लेबरिङ काम गर्नु चाहिँ जानुहुन्छ कि होइन?
जान्छु उता पनि।
जान्छु।
लेबरिङ काम गर्नु पनि जानुहुन्छ?
हजुर, कसैको रासन आसन आयो भने रासन बोक्नलाई जान्छौँ हामी उतातिर।
हजुर।
रासन पनि ल्याउनुहुन्छ है?
हुन बेलामा
हजुर,
हजुर।
कसरी ल्याउनुहुन्छ? पुल त छैन।
अब तुनमै लिएर आउनुपर्छ सर।
तुइनको सहाराले लिएर आउँछु।
तुइनको सहाराले।
हजुर,
हजुर।
तुइनबाट ल्याउनुहुन्छ। कतिको मतलब डर लाग्छ, अप्ठ्यारो हुन्छ, पीडा हुन्छ, के छ?
डर त लाग्छ, अब के गर्ने, डर त लाग्छ, अब त्यही पनि जानु पर्यो।
सजिलो सहज के छ?
बारी नगएपछि त के हुँदैन,
पक्कै।
अब
गाह्रो हुन्छ है?
गाह्रो
नगए हुँदैन।
हजुर।
हुन्छ।
हजुर, नगए हुँदैन। अब आफ्नो परिवार पाल्नलाई, आफ्नो पेट पाल्नलाई त जसरी नै ज्यान जोगाएर जानुपर्छ हामीलाई। अब नगए हुँदैन। इन्डियादेखि रासन नल्याए यहाँ हाम्रो चाहिँ खाद्यान्न पनि छैन। यता नेपाल सरकारले खाद्यान्न पनि दिएको छैन हाम्रो गाउँमा।
अनि नेपालदेखि रासन हासन ल्याए पनि सबै चिजको धेरै महँगो लाग्छ। तर हामीलाई यहाँ तुइनको सहाराबाट हामी इन्डिया गएपछि त्यहाँबाट सामान ल्याउनलाई पनि हाम्रो सजिलो पनि हुन्छ। यहाँदेखि खलङ्गा पुग्दासम्म हामीलाई 4-5 घन्टा लाग्छ। हामी अनि यहाँदेखि इन्डिया गएपछि हामीलाई 2 घन्टामै खलङ्गा पुगिन्छ। त्यही भएर हामी नेपाल नेपाल जाँदैन, तुइनको सहारा पनि इन्डियादेखि नै जान्छ।
एउटा ट्विन तरेपछि इन्डिया आइगयो होइन?
हजुर।
हजुर।
हजुर,
सामान पनि कति फरक छ? नेपालमा सस्तो, अब इन्डियामा सस्तो के छ?
इन्डियामा अलि सस्तो छ, नेपालमा अलि महँगो छ। त्यही भएर हामी तुइनको सहाराले हामी इन्डियादेखि नै सामान ल्याउँछौँ।
नेपालमा चाहिँ भाडा लाभको महँगो भयो भाडा।
महँगो।
हजुर, भाडा बढी लाग्छ नेपालमा,
तर बजार पुग्नुलाई पनि त समय लाग्छ होला होइन?
समय लाग्छ भाडा।
समय लाग्छ। यहाँ अलि नजिक भयो।
गाडी आउँछ आउँदैन यहाँ?
गाडी आउँदैन
यहाँ गाडी
अहिले त भर्खर पुगेको छ, यता
सर।
आधा बाटोमा पुगेको छ, यहाँ
आधा बाटोसम्म पुगेको छ।
आधा बाटो।
दुम्लिनसम्म पुगेको त छैन, आधा बाटोसम्म पुगेको छ गाडी।
रङथलसम्म पुगेको छ।
के गरी ल्याउनुहुन्छ नेपालबाट सामानहरू यहाँ?
बोकेर आफू।
बोकेर ल्याउँछौँ।
बोकेरै ल्याउनुहुन्छ है?
हजुर।
बोरामा?
यहाँदेखि 3 घन्टासम्म त्यहाँ माल गाउँसम्म पैदल जानुपर्छ। अनि त्यहाँदेखि
पैदल यात्रा हिँडेर।
हिँडेर
हिँडेर जानुपर्छ। अनि त्यहाँदेखि पुगेर ल्याउँछौँ यहाँसम्म।
अनि
आफै बोकेर ल्याएर खुट्टो दुख्छ, मुन्टो दुख्छ, हर पिर दुख्छ, जरा बुखार आउँछ, फेरि औषधि खाएर अलि राम्रो हुन्छ।
बाटो कतिको सहज हुन्छ आमा?
बाटो त धेरै छ, बान टाढै छ।
अब
टाढै छ।
हजुर।
आजभोलि त बाटोघाटो पनि राम्रै छ। अब बर्सातको टाइममा त हिँड्न पनि सकिँदैन, यति टाढो भयो, पहाडी आउँछ, पहिरो आउँछ।
पहिरो आउँछ रोडतिर,
अनि बाबुहरूलाई बच्चा त्यो बजार लग्नु पनि अप्ठ्यारो हुन्छ, हिँडेर जानुपर्छ, बाढी पहिरो हुन्छ, धेरै समस्या छ सर।
समस्या समस्या छ सर। यता रोडदेखि जाँदा पनि अब बर्सातको टाइममा पहिरो आउँछ, पानी पर्छ। तुन लगायो भने यहाँ पनि पानी बढ्छ, यहाँ पनि अप्ठ्यारो हुन्छ। अनि बच्चाहरू स्कुल छुट्टी भएर आउँछन् यहाँ तुन पाइन्। यो स्कुल त यहाँदेखि इन्डिया नै तरेर जानुपर्छ खलङ्गामा।
स्कुल कति टाढा जानुपर्छ? इन्डिया तर अनि फेरि नेपाल आयो
हजुर।
नेपाल आयो सर।
है?
हजुर।
हजुर, अनि यस्तो आउँदै जाँदै गर्दा चाहिँ यहाँ हाम्रो दुईवटा विद्यार्थी तुनबाटै खसेर।
दुईटा
हजुर,
हजुर।
नानीहरू।
आउँदै। हजुर, अनि मेरो श्रीमान पनि यहाँ तुनमै खसेर बित्नुभयो।
ओहो, तपाईँको श्रीमान।
हजुर,
कति सालको कुरा? कति वर्ष अगाडि?
5-6 वर्ष भइरहेछ।
तुइनमै।
हजुर, मेरो कान्छी छोरी चाहिँ 8 महिनाको थियो त्यति बेला।
त्यसमा सरकारले, स्थानीय सरकार, नेपाल सरकारले केही राहतहरू दियो दिएन?
दिएको छैन सर,
दिएको छैन। तपाईँहरू नेपाल सरकारमा पुग्नु भएन, स्थानीय सरकारमा झकझकाउनु ढोकामा।
दिएको थियो कागजहरू सबै हामीले बनाएर चाहिँ गाउँपालिका, त्यहाँ गाउँपालिकामा हामीले दिएको थियो, तर कसैले मतलब राखेन। अनि के अगाडि हाम्रो बोल्ने मान्छे पनि थिएन, हाम्रो सपोर्ट मान्छेहरू पनि थिएन, कसैले हेरेन।
भन्छ भन्छ भनेर त कति पो साल भयो, तर आजसम्म कसैले पनि बनाएन।
हामीले गरिदिन्छु, राहत दिलाइदिन्छु, मिल्छ भनेर कागजहरू बनाएर लग्यो।
भन्ने मात्र गरे तर दिएन।
के नाम हो हस्बेन्डको? बुढा के भन्छ आफ्नो बुढोको नाम?
जय बुढाथोकी, जयसिंह बुढाथोकी।
जयसिंह बुढाथोकी हो, सुनेको हामीले पनि होइन।
हजुर हजुर,
ए अनि नेपाल सरकारले तपाईँलाई सिङ्गल भत्ता हुन्छ नि, भत्ता दिएको छ कि छैन?
भत्ता त दिएको छ, दिएछ, भत्ता त दिएको छ।
दिएको छ है।
दिएको छ,
ए
अनि छोराछोरी चाहिँ सानै सानै छन्, यस्तै पालेर कसको 3 छोरा छन्, 3 छोरी छन्, त्यस्तै पालेर कसको घरमा काम गरेर लेबरी गरेर छोराछोरीहरू चाहिँ कसको घरमा काम गरेर कसको होटलमा भाँडा माझेर धेरै दुःख गरेर पढेर अहिले ठुलो छोराले चाहिँ 12 पास गर्नुभएको छ, 12 पास गर्नुभएको हजुर ठुलो छोराले।
कतिजना छ नानीहरू? अब 5 12 पास गर्नुभएको छ। ए
अहिलेसम्म कसैले हेरेको छैन, न हाम्रो वडा अध्यक्षहरूले सपोर्ट दिएको छ, न पालिका अध्यक्षहरूले सपोर्ट दिएको छ, न हाम्रो कङ्ग्रेस पार्टीहरूले सपोर्ट दिएको छ, न एमाले पार्टीहरूले सपोर्ट, कसैले अहिलेसम्म कसैले सपोर्ट गरेको छैन,
कुनै नेताले पनि साथ दिएन।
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 दिएन दिएन,
स्थानीय सरकार मतलब गाउँपालिका हुन्छ नि, स्थानीय सरकार मेन त स्थानीय सरकार हो है।
हजुर,
त्यहाँ झकझकाउनु, ढोका झकझकाउनु पुग्नु भएको छैन तपाईँहरू?
जति भने नि सुन्दैन त हाम्रो कुराहरू।
जस्तै तुइन छ त्यसमा पुल लगाइदिनु भनेर होइन,
भने हामीले कति भन्यो,
त्यो त
माग राखेर जानु भएको छैन?
हामीले कति माग गर्यो, आएको भोटको बेलामा आयो हाम्रो ढोका हाम्रो गाउँमा पुग्छन्, हामीले गरिदिन्छौँ, हामी जित्यो भने हामीले गरिदिन्छु भनेर त जान्छन्।
कति पो माग गरे, आजसम्म पुरा गरेको छैन। भोटमा जितेपछि त मतलब पनि राख्दैन, यहाँ गाउँसम्म पनि आउँदैनन्। अनि भेटेपछि हामी बोल्नेको कोसिस गर्दा पनि तिनी नदेखे जस्तो गरेर हिँडेर जान्छन्। यस्तो छ।
भोट माग्नु आउनु चाहिँ हजुर हजुर भनेर नमस्कार गरेर आउँछन् है।
हजुर, नमस्कार गरेर आउँछन्। अनि जस्तै भोट चुनाव हुन सक्यो त्यसपछि कहीँ खलङ्गा खलङ्गे पुगे हामी देखेपछि नदेखे गरेर जान्छन्। यस्तो नेता छ, मतलब पनि राख्दैनन्।
मतलबै राख्दैन।
त्यही भएर अहिले यो हाम्रो हर्क साम्पाङज्यूलाई म धेरै हृदयदेखि नै निमन गर्न चाहन्छु र उसलाई धेरै धन्यवाद दिन चाहन्छु।
शर्मा सांस्कृतिक पार्टीहरू पूर्वदेखि पश्चिमसम्म पुग्नुभयो, हामी हृदयदेखि नै उहाँहरूलाई धन्य।
आज आउँदै हुनुहुन्छ हर्क साम्पाङ
हजुर हजुर
हजुर,
पुल, झोलुङ्गे पुल शिलान्यास गर्नको लागि।
हजुर
कति खुसी हुनुहुन्छ तपाईँहरूको ठाउँमा, तपाईँहरूको गाउँमा पुल बन्दैछ होइन, कति खुसी हुनुहुन्छ तपाईँहरू
हजुर,
हामी त यति
हामी त
हामी धेरै खुसी
खुसी छौँ,
धेरै खुसी छौँ सर,
छौँ।
यति खुसी छौँ सर
हामी धेरै खुसी छौँ। यहाँ पुल लाग्यो भने त हाम्रो त नयाँ जन्म, हाम्रो नयाँ जीवन आउनेछ हाम्रो।
नयाँ जीवन आएको जस्तो ठान्ने छौँ।
पुल बन्दाखेरि?
हजुर,
हजुर,
पुल भन्दाखेरि। हजुर,
हाम्रो त हर्क साम्पाङ भन्ने ज्यू हामी त हाम्रो लागि त भगवानै हो,
हाम्रो त भगवान् जस्तो
भगवान् जस्तै
हाम्रो लागि त
पुग्यो, हर्क साम्पाङ त
पुग्यो,
भगवान नै हो। न
भगवान् जस्तो
भगवान् हो।
हामीले उहाँलाई चिनेको थिएन, हजुरहरू हामीले चिनेको थियो, कहिले भेटघाट न कहिले परिचय न के के थिएन। अनि यो माटो भन्ने त हामीले सुनेको पनि थिएन फर्स्टचोटि।
जानेको पनि थिएन।
सुनेको पनि थिएन, जानेको पनि थिएन।
अनि मेरो यो छोरा चाहिँ ऋषि बुढाथोकी हो, ठुलो छोरा। मेरो छोराले नै चाहिँ यहाँ यो पुरै गाउँमा यो दुम्लिन भन्ने ठाउँमा माटोको चर्चा गर्ने, माटोको नाम लिने, माटो यस्तो हो भन्ने नै यहाँ ल्याउने मेरो छोरा नै हो।
ए तर माथि पुल बन्दैछ होइन, आज शिलान्यास हुने
मेरो
हजुर,
चाहिँ माथि हो, के गाउँ भन्छ?
त्यो चाहिँ काँठा दुम्लिन।
काठा दुम्लिङ।
काँठाडुम्मी होइन।
हजुर
तपाईँहरूको त यहाँ नजिक छ, फेरि गाउँ बस्ती पनि निकै धेरै रहेछ, फेरि
हजुर
हजुर
पारिपट्टि इन्डिया रासनहरू ल्याउनको लागि पनि यहाँदेखि तर्नुपर्ने होइन ट्रेन।
हजुर
हजुर,
तपाईँहरूको माग चाहिँ अघिदेखि सुन्नुमा आएको, यहाँ बनाइदिए राम्रो हुन्थ्यो भन्ने कुराहरू पनि छ होइन,
हजुर,
हाम्रो लागि त सर
बन्दै गरेको चाहिँ माथि छ। के भन्न चाहनुहुन्छ हर्क साम्पाङलाई तपाईँहरूले?
हामी हर्क साम्पाङज्यूलाई भन्न चाहन्छौँ, हाम्रो लागि त यतै नै हुनुपर्छ, यहीँ नै चाहिन्छ
हामीलाई यही नजिक पर्थ्यो कि माथि भन्दा पनि
यहीँ नजिक हुन्छ, यहीँ राम्रो हुन्छ हाम्रो लागि।
सबै। यहाँ जति छन्, माथि गाउँ छ, बिच गाउँ छ, हाम्रो गाउँ छन्, सबैको हिँड्ने बाटो नै मेन बाटो नै यतै हो, मेन बाटो नै यतै हो।
यही मेन बाटो यही हो।
अनि सबभन्दा हाम्रो पुल चाहिने मेन चाहिँ यतै हो,
अनि 36 जना खसेको ठाउँ पनि यही हो।
36 जना खसेको यही हो?
हजुर, यहीँ हो।
हजुर, यही हो,
किनकि मेन बाटो चाहिँ हाम्रो यहीँ भयो।
यही हो,
हो, तपाईँहरूको आफन्त सबै है, 36 जना नै आफन्त नि यही
यही हो,
हाम्रो गाउँको यही गाउँको मान्छे
गाउँको होइन? यही गाउँको।
यही गाउँको 36 जना जति पनि छ यही पनि।
सबै। अनि एउटा स्कुल पढ्ने भाइ चाहिँ यो बिच गाउँको हो,
दुईटा चाहिँ इन्डियाको मान्छे पनि हो। इन्डियाको यो गर्बा भन्ने ठाउँको पनि एउटा जना खसेको यो तुइन चुडेर इन्डियाको एकजना पनि खसेको छ यहाँ।
अनि माथि यो बिच गाउँको एउटा भाइ स्कुल पढ्ने भाइ,
त्यो एउटा सामाजिक सञ्जालमा आएको थियो नि, सानो नानी तर्दै गरेको, स्कुल जाँदै गरेको, मम्मीले वारिपट्टिबाट जा नानी जा नानी भन्दै गरेको चाहिँ कहाँनिर हो?
हजुर हजुर, त्यो पनि यहीँनिरै हो,
तपाईँहरूलाई थाहा होला नि होइन?
त्यो चाहिँ यहीँ हो, यहीँनिर
त्यो
यही हो।
त्यो माथि
ए
खमिन्तर भन्ला
यहाँ चाहिँ एउटा तुन माथि छ, अनि एउटा तुन चाहिँ यता हो, माथि पनि माथिको तुनमा।
दुईटा तुइन हो, त्यो माथि लगाएको तुइनमा हो। दुईटा तुइन लाग्छ यहाँ।
त्यो काल्जु भन्नु ठाउँमा
अनि आमालाई अलिकति कुरा गर्छु।
कतिको भारी बोक्नुभयो यहाँ आफ्नो छोराछोरीलाई पाल्नको लागि? कतिको चामल बोकेर ल्याउनु भयो ढाकरमा, बोरामा?
कति बोक्छु बा न,
पहिला पहिला।
पहिला पनि बोकेकै हो बा, मान्छेको काम गरेर।
अहिले त खच्चरहरूले पनि ल्याउँछ होला केही, होइन?
खेचरहरूले पनि पैसा भन्छन्, एक खेचरको बोझोको 1500 रुपियाँ भन्छन्। पैसा कहाँबाट ल्याउने, कसरी त्यो खेचरको भाडा तिर्ने? त्योभन्दा राम्रो त यहाँ पुल भएपछि आफै बोकेर ल्याउँथ्यो भनेर सोच्छ बा। हामी बुढा मान्छे सक्दैन, छोराछोरी पाल्नु छ, दार्चुला छ, पढ्ने यहाँ छ, छोराछोरी सानो सानो छ, कोही 9मा छ, कोही 10मा छ, एउटा 12मा छ, सानो सानै छ। एउटाले पाल्नु छ बा, कसको कुल्ली गरेर, कसैको बोझ बोकेर यस्तै गरेर पाल्दैछौँ बा।
जस्तो तुइन चरेर आउँदाखेरि सामान पारिपट्टिदेखि सहजै ल्याउनु दिन्छ?
कहाँ सजिलै ल्याउनु दिन्छ।
कहाँ सजिलो ल्याउनु दिन्छ,
त्यहाँबाट एसएसबी आएपछि त्यहाँ एसएसबीहरूले देखेपछि डढेर डढेर ल्याउनु पर्छ।
डढेर डढेर ल्याउनु पर्छ,
यति यति मोटो लाठी सुमाएर ल्याउँछ, आउँछ, यस्तो बन्दुक ताकन्छ, त्यस्तो डरेर यहाँ लुकी
डढेर ल्याउनु पर्छ त्यो पनि
लुकेर छुपेर त्यहाँ घाटमा डरे
वहाँ लुकी, यता लुकी उता लुकी गरेर
हतार हतार ल्याउनु
डढेर ल्याउनु पर्छ।
आउँछु बा।
पर्छ। एसएसबीहरू हजुर,
पारिपट्टि।
यस्तै गाह्रो छ सर।
एसएसबीहरू आउँछ, अलि छिटो छिटो जाउँ, छिटो छिटो हतार हतारमै हुन्छ। एसएसबीहरूको फेला पऱ्यो भने फेरि
एउटा त के अब यहाँ एसएसबीले देख्छन् भनेर पनि डरै भयो,
हो
डरै भयो।
अनि हतार हतारमा आउँदाखेरि पनि त्यो मान्छे खस्ने भयो, त्यो तार त्यसमा खस्ने भयो।
हो, तुइनमा त्यत्तिकै पनि होइन, अप्ठ्यारो छ।
त्यही त सर, यहाँ पारी त पारी भयो सर, यहाँ पनि यो हाम्रो यो के भन्छन् यो
हजुर,
शस्त्रहरू
शस्त्र
शस्त्रहरूले पनि हाम्रो तङ गर्छ यहाँ।
सशस्त्र।
हजुर, हिजो अस्ति यहाँ एउटा
घाट लगाएपछि त शस्त्रहरू पनि जान्छन्, अनि त्यो यहाँबाटै जान्छन्, यहाँ पनि हिँड्ने पनि जाँदैन। तर खै कसै एसएसबीहरूले यहाँ फोन गरेर यहाँकोहरूले पनि तङ्गै गर्छन्,
यहाँबाट रासन, तुनबाटै रासन ल्याएर पुलिसहरू खान्छन्, शस्त्रहरू खान्छन्, आर्मीहरू खान्छन्।
आर्मीहरू खान्छन्,
हामी जनता जाँदाखेरि त्यहाँबाट आएर तुन काटिदिन्छन् बा।
काटिदिन्छन्।
अस्ति पनि काटिदियो यहाँ।
जे जस्तो भए पनि जनतालाई नै शास्ति छ है, जस्तो
हजुर
हजुर,
सरकार आए पनि।
हजुर।
जस्तै आए पनि यहाँ दुःख त दुःखै छ बा। हाम्रो यो दुम्लिन भन्नु पिछडिएको गाउँ छ नि बा, जस्तो जनता आए पनि दुःख त दुःखै छ।
सबैले हेप्छन् चेप्छन्,
हाम्रो छोराछोरीको सुबिस्ता छैन, हामी बुढा मान्छेको सुबिस्ता छैन।
सबै बेरोजगार छन् यहाँ,
जति परे पनि कहिले पनि नोकरीमा दिलाएको छैन। बोलेपछि नेताहरूसँग भनेपछि अहिले अहिले रुक, 1-2 महिना रुक, अहिले केही छैन,
10 पास अनि 12 पास को धेरै छन् यहाँ, पढेको लेखेको त छन्। अब जबमा सबै बेरोजगारी छन्, पढेको
बेरोजगारमा
त्यस्तो भन्छन् बा।
लेखेको 12 पास गरेको त सबै छन्। मैले पनि 12 पास गरेको, अनि जब हब त केही पाइँदैन, खालि पढ्नु पनि त्यस्तै हो। यहाँ त
सुविधा छैन।
सुविधा छैन।
सुविधा छैन, के छैन, सबै बेरोजगारी छन्।
के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई यहाँबाट?
अब हाम्रो जान्ने मान्ने मान्छे छन्, उनीहरूको चाहिँ यो हाम्रो हामीले जिताएको नेताहरू छन्, न कहिले सपोर्ट गरेका छन्। गरिदिन्छु तपाईँहरूको छोराछोरीलाई पढाउनु सिकाउनु, हामी सपोर्ट गर्छु, हामीले नोकरी दिलाइदिन्छु भनेर आशा राखेर जान्छन्।
त्यो पनि त्यो चुनावको टाइममा मात्र भन्छन् के त्यस्तो
आफ्नो छोराछोरीहरूलाई अमेरिका पढाइरहेछन्, विदेश पठाएको छन्, जापान पठाएको छन्।
जापान पठाएको छन्।
छन्,
आफ्नो हाम्रो गरिब छोराछोरीहरूलाई त फर्केर पनि हेर्दैनन्।
हेर्दैनन्,
कस्तो पढेर लेखेर पनि घरमा हाम्रो नेपालको युवाहरू फेरि कमाउनलाई फेरि ऋण कसैलाई ऋण मागेर विदेश पनि टाढा जान सक्दैन, दुबई लगाएर जान्छन्, त्यहाँ पनि अप्ठ्यारो हुन्छ। त्यहाँ नभए फेरि जान्छन् बेङ्गलोरतिर, इन्डियातिर, इन्डियाहरूको लेबरी काम गरेर खान्छन् हाम्रो यहाँको युवाहरू, त्यस्तो छन्।
खान्छन्।
यहाँको तपाईँहरू स्थानीयहरूले नेपाल सरकारले यहाँ के गरिदियोस् जस्तो लाग्छ तपाईँहरूलाई? के
हामीलाई त हाम्रो लागि त के गरेको छैन, कि हाम्रो लागि त के गरेको छैन।
हाम्रो लागि त यहाँको सरकारले पनि केही गरेको छैन,
होइन, अब चाहिँ के गरिदियोस् त सरकारले? तपाईँहरूलाई के चाहिँ आवश्यकता छ त? के गरिदिए राम्रो हुन्थ्यो भन्ने?
अब हामीहरूलाई त यो हर्क साम्पाङज्यूलाई मात्र आशा छ।
भरोसा छ।
आज आउँदैछन् यहाँ, आज हाम्रो यो माटो धरतीमा उनीले पाइला राख्छ, हाम्रो भगवान्ले हाम्रो धरतीमा पाइला राखेको जस्तो हामीलाई लाग्नेछ, त्यस्तो लाग्नेछ उनलाई।
उहाँ पूर्वदेखि यहाँ पश्चिमसम्म आइरहेछन्, तर आज हामी धेरै खुसी छौँ, उहाँ यहाँसम्म पुग्दैछन्।
हुन्छ, धेरै धेरै धन्यवाद, तपाईँहरूको दुःख सुख कुरा सुन्नु पाए, सुनाउनु भयो होइन।
हजुर
धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
एकल महिलाहरू छन् यता, एकल
हजुर
हजुर हजुर।
महिलाहरूले पनि हेरेको छैन, कसरी के गरेर खाइरहेछन्, के गरेर आफ्नो परिवार पालिरहेछन्, के गरेर आफ्नो जीवन बिताइरहेछन् भनेर एकल महिलाहरूले पनि धेरै पीडा छ एकल महिलाहरूलाई पनि यता।
पीडा छ है।
हजुर, कसैले हेरेको छैन, कसैले के सहयोग दिएको छैन, के गरेर बाँच्ने, यस्तो बाँच्नु पर्यो।
हजुर। अब हामी के भन्न चाहन्छ भने सरकारलाई हाम्रो पीडालाई सुनोस्, हाम्रो पीडालाई बुझोस्,
अब
उहुँ।
त्यही भन्न चाहन्छु।
यहाँ सडक चाहियो होइन,
यहाँ सडक
सडक
शिक्षा
चाहियो, यहाँ
चाहियो, यहाँ पुल
स्वास्थ्य चाहियो,
स्वास्थ्य सुरक्षा चाहियो।
चाहियो,
पुल चाहियो।
सडक पनि यस्तै छ, हाम्रो सडकको पनि के
हो।
यहाँ यो स्वास्थ्य पनि छैन।
भरोसा छैन।
यो
सडक पनि यहाँ आउँछ, सडकमा पनि काम दिँदैन,
बर्सातको टाइममा त यो सडक पनि अवरुद्ध हुन सक्छ। यो आजभोलि मात्र अलि हिँड्नु, रासन पानी आजभोलि मात्र हो यो बाटो अलि बाटो भएको।
आधिकाले रासन पानी
बर्सातको टाइममा त बाटो पनि अवरुद्ध हुन सक्छ, बाढी पहिरो आउँछ, त्यो बेला हामी कहाँबाट जाने?
डरे डरेर हात खुट्टो यस्तो कामे कामेर तुन लगाएर राति पारी गएर रासन ल्याएर बालबच्चा पाल्नुपर्छ भाइ यहाँ।
भारतबाट लिएर।
यति
हजुर, राति चोरी गरेर, चोरी घाट लगाएर तुन लगाएर राति गएर सामान
चोरी भन्दा पनि आउनु जानु चाहिँ चोरी गर्नु पर्यो होइन त?
हजुर, न त
सामान त किनेरै ल्याउनु पर्यो, खरिद गरेर ल्याउनु पर्यो।
किनेरै ल्याउनु पर्छ।
किन त किनेरै यहाँ तुन लगाउनु दिँदैन दिनमा, राति लगाएर गएर सामान बनाएर ल्याएर
हजुर, किनेरै ल्याउनु पर्छ। अनि तुन नभएपछि, तुन लगाउनै दिने नदिएपछि हामीले कट्टामा चाहिँ रस्सी बाँधेर, चामलको कट्टामा चाहिँ रस्सी बाँधेर अनि उता एउटा मान्छे यता एउटा मान्छे कट्टामा रस्सी बाँधेर अनि त्यो कट्टा पानीमा चाहिँ फालेर अनि तान्नुपर्छ।
डुबाएर
त्यस्तो गरेर पनि खानुपर्छ चामलको कट्टा यता ताल्यो
पानीमा डुबेको कट्टा त्यो पानी त्यो रस्सीको सहारा गरेर तान्नुपर्छ
भिज्दैन चामल।
अनि दोस्रो दिन घाममा सुकाउनु पर्छ अनि
अह,
फेरि खानुपर्छ।
सुकाएर त्यस्तो गरेर खानुपर्छ।
अनि खानु फाल्नुपर्छ।
त्यस्तो समस्या,
त्यसरी पनि गर्नुहुन्छ है?
हजुर,
हजुर, त्यस्तो पनि समस्या छ।
यस्तो जिन्दगी छ बा हाम्रो नेपालको त। नेपाल सरकारले के
यो दुम्लुङ भन्ने ठाउँमा नै
आजसम्म यो
गरेको छ?
यस्तै जिउँदो लास भएर बाँच्नु परिरहेछ हामीलाई, जिउँदो लास गरेर
दुम्लिन गाउँको पीडा यो सरकारले पनि सुनेन के।
अहिलेसम्म कुन कुन नेताहरू आउनु भएको छ, ठुल्ठुलो नेताहरू?
बाँचिरहेछ। खै लिएन आया छैन, गणेश ठाकुर पनि आएको छ, अनि
गणेश ठाकुरना पनि आयो,
भनेपछि आएको छैन, कुनै नेता आएको छैन।
गणेश ठाकुर मात्र आएको छ यता,
आएको छैन।
गणेश ठाकुरना मात्र आछ। उहाँले पनि भन्नुभएको छ तिङ्करसम्म गाडी पुगाउँछु, यहाँ झोलुङ्गे पुल बनाउँछु।
त्योभन्दा ठुला नेताहरू आएको छैन।
त्यो चुनावको समयमा भयो त्यो होइन?
चुनावको समयमा भनेको छ, अब बनाउँछ बनाउँदैन अब हामीलाई थाहा छैन।
अनि आमा, जस्तै बर्खाको समयमा होइन, असार साउन ठुलो ठुलो पानी पर्छ नि होइन, त्यतिखेर छोराछोरीहरूको साथमा तपाईँ हुन्छ, यो गाउँ बस्तीमा हुन्छ, तर यस्तो भिर पाखाहरू छ, कतिको दुःख लाग्छ, कतिको डर लाग्छ, कतिको पीडा लाग्छ, यो भिरहरू पाखाहरू झरेर लग्छ भन्ने कुराहरू कतिको डर लाग्छ?
हजुर हजुर, डर लाग्छ बा।
यो बस्ती उडाउँछ होइन,
हजुर,
कतिचोटि त
पहिरोले छोप्छ भनेर।
कति कति छ यो भेर, यो यस्तो छ भेल, यो
माथिचोटि पनि कतिचोटि त ढुङ्गा आएको हो, यता पनि आएको हो।
यहाँदेखि नि ढुङ्गा आउँछ, तलदेखि नि पहिरो आउँछ,
पहिरो आउँछ, के गर्ने भयो?
यस्तो हुन्छ।
यहाँदेखि ढुङ्गा आउँछ भनेर साउन भदौको महिना पहिरो आउँछ भनेर रात त सुत्दैन, डर लाग्छ।
त्यो पनि डरे, तल तल
त्यहाँबाट पानी बढ्छ, अब त्यहाँबाट पानी माथि आउँछ भनेर डरे रातिभरि त्यस्तो झ्याउ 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 गरेर सुत्नुपर्छ बा।
पनि डरे,
एकै ठाउँमा बसेर निन्द्रा लाग्छ लाग्दैन त्यतिखेर?
हजुर, लाग्दैन त।
कहाँ निन्द्रा लाग्न, त्यस्तै बस्नु पर्यो।
एक सालमा त हामी पुरो गाउँहरू एउटा जमिनमा कट्टा भएर रातभरि त्यस्तै नै रात बिताए।
त्यसरी रात बिताउनुहुन्छ।
गुटुङ गटाङ गुटुङ गटाङ हुन्छ यहाँनिर, पहिरो आउँछ भनेर टोर्च बालेर यस्तो यस्तो गरेर राति बाहिर आएर यस्तो हेर्नुपर्छ बा।
हजुर
डरै छ यहाँ।
झऱ्यो भने के गर्नु त, कता भाग्नु?
त्यही त, कहाँ भाग्नु
कहाँ भाग्नु
छैन नि है।
छैन। उता भागेपछि यहाँ पारी पानी छ, बैरी हाम्रो लागि यो महाकाली बैरी छ।
छैन।
यहाँ भागेपछि पहिरो, यहाँ भागेपछि कहाँ भाग्ने, यता भागेपछि कहाँ भाग्ने। यो बिचमा यो दुम्लिङ खाल्टो पिछडिएको जिल्ला गाउँ भन्छ नि, यहीँ पिछडिएकै गाउँमा हामी यस्तो थुप्रेर बस्नु पर्दैछ बा।
धेरै दुःख छ है आमा,
धेरै दुःख
हजुर।
हजुर,
एउटा जिन्दगी
छ छोरा,
धेरै दुःख छ।
पाली पठाउनु र पालेर जिन्दगी जिउनुलाई चाहिँ निकै गाह्रो छ है
हजुर,
धेरै गाह्रो छ बा यहाँ।
टुम्लिनवासीहरूलाई। हुन्छ, धेरै धेरै धन्यवाद छ। तपाईँको नाम के?
मेरो नाम चाहिँ जानकी बुढाथोकी।
जानकी बुढाथोकी।
हजुर।
तपाईँ?
मेरो नाम साक्षी बुढाथोकी।
साक्षी। तपाईँको आमा?
मेरो चाहिँ तुलसी साई।
तुलसी शाही।
मेरो आमा हो, मेरो मम्मी हो।
ए ल हुन्छ, धेरै धेरै धन्यवाद छ। हस् हस्।
धन्यवाद।